के अब नेपाली कांग्रेस सुध्रेला? भदौ 23 र 24 गते जेन्जीहरूको आन्दोलन पश्चात नेपाली राजनीति फरक मोडमा गएर उभिएको छ। स्थापित भनिएका दलहरू आफ्नो घरबाट भागेर ज्यान बचाउनु पर्ने स्थिति आइसके पश्चात नेपालको राजनीतिले फरक मोड लिएको छ र आम मतदाताहरू जसले नेपाली कांग्रेसमा मतदान गरे उनीहरूले भन्ने गरेको एउटै प्रश्न के हो भने, उनीहरूको एउटै चिन्तन चिन्ता के हो भने, के साँच्चीकै नेपाली कांग्रेस सुध्रेला? नेपाली कांग्रेसका नेताहरू, नेतृत्वकर्ताहरू आफूलाई परिवर्तन गर्लान्? आम मान्छे, भुइँ मान्छेहरूको मुद्दा बोकेर यिनीहरू पार्टी रूपान्तरण सहित अब अघि बढ्न सक्लान् भन्ने सवालहरू दुई चारजना भेट भएको ठाउँमा उठाउँदै आइरहेका छन्। यो गम्भीर सवाल हो, के साँच्चीकै नेपाली कांग्रेस अब सुध्रेला त? यो प्रश्नका बीच पछिल्लो समय नेपाली कांग्रेस जो शेरबहादुर देउवा निकट मानिन्छन्, उनीहरूको अभिव्यक्तिहरू हेर्दाखेरि, उनीहरूको चालचलनलाई बुझ्दाखेरि सुध्रने छाँटकाँट पटक्कै देखिँदैन। कुनै पनि हालतमा शेरबहादुर देउवालाई नै स्थापित गर्न उनीहरू लालायित भएका देखिन्छन्। रामशरण महत, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, यी जुन लेयरका नेताहरू छन् नि, उनीहरू शेरबहादुर देउवालाई नै नेतृत्वमा स्थापित गर्न चाहिरहेका छन्। उनीहरूले नेतृत्वको कमी कमजोरीका विषयमा प्रश्नहरू गर्दैनन्। यति मात्र कि उनीहरूलाई जुनै पनि हालतमा शेरबहादुर देउवालाई सभापतिमा टिकाइराख्नु छ। ये जे जस्ता घटनाक्रमहरू भए देशमा, यो प्रति कुनै चासो र चिन्ता छैन। जनताको भावना बुझ्ने यिनीहरूको मस्तिष्कमा अहिलेसम्म चेत खुलेको छैन। उनीहरूलाई सिर्फ शेरबहादुर देउवाको मात्रै चिन्ता छ। त्यो रोग केन्द्रमा मात्रै छैन, वडादेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म छ कि शेरबहादुर देउवाको भक्ति गान गाउने जमातहरू हिजो पनि र आज पनि त्यही रूपमा सक्रिय भएका छन्। यिनैको कारणले हो यो देशको परिस्थिति सिर्जना भएको। यिनीहरू आत्मालोचना गर्दैनन्, बुझ्न चाहँदैनन्, तर यिनीहरूलाई सिर्फ शेरबहादुर देउवालाई सत्तामा, नेतृत्वमा टिकाइराख्नु उनीहरूको प्रमुख ध्येय छ। आम मतदाताहरू, जनताहरू भाँडमा जाउन्, यिनीहरू यसरी नै प्रस्तुत भइरहेका छन् अहिलेको अभिव्यक्तिहरू सुन्दाखेरि। र म यहाँ जोड्न चाहन्छु गगन थापालाई। गगन थापाले हिम्मतका साथ, हुन त उनी आठिला हुन्, हरेक विषयवस्तुमा खरो रूपमा प्रस्तुत हुन्छन्, यद्यपि उनले त्यो जसरी प्रस्तुत हुन्छन् त्यो रूपमा पार्टीमा आफ्नो पर्फर्मेन्स देखाउन चाहिँ नसकेको सत्य हो, जसका कारणले उनले त्यो आत्मआलोचना पनि गरेका छन् कि मैले पार्टीमा जे जस्ता मुद्दाहरू उठाएँ त्यसलाई स्थापित गर्न सकिनँ, यस कारणले मेरो भागमा जति पर्छ त्यसको म जिम्मेवार लिन तयार छु र अन्यको भागको जिम्मेवारी पनि म उठाउन तयार छु। अब भने हस्तक्षेप गर्ने हो, मनाउने हो, फकाउने हो, यदि मानिएन भने अगाडि बढ्ने हो। 1 2 3, अब ब्याक हुने होइन, हामी अगाडि बढ्यौँ, पार्टीलाई रिफर्म गर्ने हो, रूपान्तरण गर्ने हो र नेतृत्व कुनै पनि हालतमा परिवर्तन गर्ने हो र निर्वाचनमा जाने हो भन्ने उनले स्पष्ट सन्देश दिइसकेका छन् गगन थापाले। र गगन थापाले यही बोल्दै गर्दाखेरि मैले जति पनि नाम लिए ती नेताहरू, उनीहरूले काउन्टर दिइरहेका छन् अहिले, र त्यो काउन्टर वडा स्तरबाट जिल्ला स्तर हुँदै फैलिने क्रम छ शेरबहादुर देउवाको भक्तिगानमा। र गगन थापालाई म के भन्न चाहन्छु भने, जुन हिम्मतका साथ उनी अगाडि बढिरहेका छन्, उनले आत्मआलोचना पनि गरे। जेएनजीको जुन घटनाक्रमहरू, राजनीतिक घटनाक्रम विकसित भयो र त्यसको 1-2 दिनपछि उनी सामाजिक सञ्जालमा आए र उनले त्यो घटनाको जिम्मेवारी पनि आफूले लिने र जेएनजीहरूको मागलाई सम्बोधन गर्नका लागि आफू कुनै पनि हालतमा पछि नपर्ने, पार्टीलाई रूपान्तर रिफर्म गरेर उनीहरूको मुद्दा र माग सम्बोधनलाई अगाडि बढाउने भन्ने कुरा उनले बताउँदै आइरहेका छन् र बताइरहेका पनि छन्। र उनलाई साथ दिने धेरै नेताहरू पनि छन्, नयाँ पुस्ताहरू पनि छन्, पुराना नेतागणहरू पनि छन्। गगन थापाले उठाएको माग ठिक छ भनिरहेका छन्। उनले जबरजस्त भन्न खोजेको दुईवटा कुरा छ। नेतृत्व परिवर्तन, नेतृत्व परिवर्तनका लागि अधिवेशन, 15औं अधिवेशन, यदि 15औं अधिवेशन गर्न सकिँदैन भने विशेष महाधिवेशन कुनै पनि हालतमा शेरबहादुर देउवाले बोलाउनु पर्यो भन्ने उनले सन्देश दिइरहेका छन्। उनले 2014 सालको पनि उदाहरण दिएका छन् र विशेष महाधिवेशन बोलाइएको सुवर्ण शमशेर सभापति हुँदा त्यसपछि बीपी कोइरालालाई सभापति मानेर चुनावमा होमिँदै गर्दाखेरि पार्टीले 2/3 मत ल्याएका कारणले गर्दा विशेष अधिवेशन बोलाउँदैमा त्यस्तो नराम्रो हुने केही हुँदैन, बरु पार्टीलाई सशक्त रूपमा अगाडि बढ्नका लागि र आम मान्छेलाई एउटा विश्वासिलो विश्वास दिलाउनका लागि विशेष महाधिवेशन महत्त्वपूर्ण हतियार बन्न सक्ने अथवा महत्त्वपूर्ण साबित हुन सक्ने कुराहरू उनले बताउँदै पनि आइरहेका छन्। हरेक मूल्य चुकाउन पनि तयार छु भनिरहेका छन्। म साधारण सदस्यमै बस्न पनि तयार छु, तर जसरी पनि नेतृत्व अहिले परिवर्तन हुन्छ हुन्छ हुन्छ, पार्टी रिफर्म हुन्छ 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 भनेर उनले अड्डी कसेर बसिरहेका छन्। अब हेर्न बाँकी छ। फेरि अहिले पनि उनले यो गर्न सकेनन् भने विगतमा जस्तै नै गगन थापालाई चित्रित गरिन्छ। गगन थापा बोल्ने मात्र हो, गर्ने व्यक्ति होइन भन्ने जुन भाष्य बनिरहेको छ, एउटा पुस्ताले बनाइरहेको छ, फेरि यो युवा पुस्ताले पनि, जेनजी पुस्ताले पनि गगन थापालाई त्यही रूपमा चित्रित गर्न समय लाग्ने छैन। उनीहरूलाई अहिले पनि गगन थापाप्रति आश के छ भने नयाँ पुस्तालाई गगन थापाले भने जस्तै अहिले नेतृत्व परिवर्तन गराएर छाड्नेछन्, पार्टी रिफर्म गर्नेछन्, रूपान्तरण गर्नेछन् र जेनजीका साथीहरू पनि सम्मिलित हुने गरी अथवा भनौँ युवा पुस्तालाई पनि बढीभन्दा बढी पार्टीमा समावेश गर्ने गरी पार्टी रिफर्म हुनेछ र भुइँ मान्छेको पार्टी बन्नेछ भन्ने कुराहरू त्यो पुस्तालाई भरोसा पनि दिलाउनु छ गगन थापाले। यदि त्यो भएन भने त फेरि गगन थापालाई यो कार्यकाल मात्रै हो, त्यस पश्चात गगन थापाको पनि जेनजी पुस्ता र त्यो पछाडिको पुस्ताले माफ गर्नेवाला छैन। उनलाई पनि तिमी अब बुढो भइसक्यौ, तिम्रो समय गइसक्यौ, तिमी बोल्ने मात्र हो, तिमीले केही गर्दैनौ, बरु तिम्रो उमेरमा शेरबहादुर देउवाले पार्टी फुटाएर प्रजातान्त्रिक काङ्ग्रेस खोलेका थिए गिरिजाप्रसाद कोइरालासँग, त्यो साहस थियो देउवासँग, त्यो हिम्मत थियो, तिमीमा त्यो पनि देखिएन भनेर उल्टो दुत्कार्ने स्थितिको सिर्जना पक्कै हुनेछ। त्यसकारणले अहिले कुनै पनि हालतमा गगन थापा अघि बढ्नुपर्छ, उनलाई पछाडि फर्कने कुनै छुट छैन। र नेपाली काङ्ग्रेसका जसले साँच्चीकै काङ्ग्रेस बनाउने हो र साँच्चीकै काङ्ग्रेसले देश बनाउने हो भने शेरबहादुर देउवा परिवर्तन गर्नुपर्छ र गगन थापा नेतृत्वमा आउनुपर्छ र गगन थापाले पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा स्पष्ट जसले नेपाली काङ्ग्रेसमा मतदान गर्छन् उनीहरूले भन्दै आइरहेका छन्। आम मतदाताले भनेको गगन थापा आउनुपर्छ भन्ने नै हो, तर केही शेरबहादुर देउवाका वरिपरिका नेताहरू अझै पनि केन्द्रीय कमिटीमा उनीहरूको हालिमुहाली छ, जुन एउटा पुस्ताका छन्, उनीहरूले शेरबहादुर देउवालाई नै स्थापित गराउन चाहन्छन्। यो सत्य हो र उनीहरूको त्यो चाहनालाई जसरी पनि अहिलेका नेपाली काङ्ग्रेसका युवा पुस्ताहरूले चिर्न सक्नुपर्छ र गगन थापालाई साथ दिनुपर्छ भन्ने हो। गाउँदेखि जिल्लादेखि प्रदेश जहाँबाट हुन्छ अहिले बुलन्द आवाज उठाउनु पर्ने बेला भएको छ। बोलेर हुन्छ, लेखेर हुन्छ, सामाजिक सञ्जालबाट हुन्छ, जसरी हुन्छ नेपाली काङ्ग्रेस यदि बचाउने हो भने नेपाली काङ्ग्रेसका साथीहरूले जसले नेपाली काङ्ग्रेसलाई विगतदेखि अहिलेसम्ममा माया गर्दै आइरहेका छन् र नेपाली काङ्ग्रेसले नै देश बनाउनुपर्छ भन्ने जो जतिलाई लाग्छ उनीहरूले अहिले गगन थापाले उठाएको मुद्दामा, गगन थापाले उठाएको एजेन्डामा साथ दिएनन् भने नेपाली काङ्ग्रेस त डुब्छ नै, यो देशलाई पनि ठुलो क्षति पक्कै पनि हुनेछ। त्यस कारणले नेपाली काङ्ग्रेसका मतदाताहरूले जसरी सोचिरहेका छन्, कार्यकर्ता पङ्क्तिले, नेता पङ्क्तिले पनि त्यसरी नै सोचुन् कि अब शेरबहादुर देउवाको विकल्पमा गगन थापा आउनुपर्छ र काङ्ग्रेसलाई रिफर्म गरेर अगाडि बढाउनुपर्छ भन्ने सोच सबैमा आओस्, तब मात्र नेपाली काङ्ग्रेस बन्छ,